कर्मचारीहरूका हकमा बैंकर्स एसोसिएसनको पास र फाइनेन्स तथा सहकारीहरूको हकमा नगरपालिकाले पास जारी गर्ने।
सरकारी कर्मचारीले परिचय पत्रको आधारमा कार्यालय जान आउन सक्ने। मेचीनगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय, इटाभट्टा, झापा।
आवाज विश्वासको, आवाज विश्वासको, यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
नमस्कार। रेडियो साथीको नियमित प्रसारण कार्यक्रम काेराेना सेराेफेराे लिएर उपस्थित भइसकेको छु म ज्ञानेन्द्र निरौला। कार्यक्रम काेराेना सेराेफेराे हामी हरेक दिन बिहान 8 बजे प्रत्यक्ष प्रसारण गर्दैछौँ भने दिउँसो 1 बजे यो कार्यक्रमलाई हामीले पुनः प्रसारण गर्दैछौँ। यो कार्यक्रम मार्फत हामी कोरोनासँग जोडेका सबै खालका सूचना जानकारी तपाईमाझ पुर्याइरहेका छौँ। आज पनि हामी केही फरक जानकारीहरू लिएर उपस्थित भएका छौँ। यति बेला म छु कार्यक्रम सञ्चालक ज्ञानेन्द्र निरौला र मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र वन्दना आचार्यले। आज हामी विश्व परिवेशको कोरोनाको अहिलेको तथ्याङ्क अपडेट त हामी गराउँदैछौँ र नेपालको उमेर समूह र नेपालका कुन कुन जिल्लामा कति कति कोरोना सङ्क्रमित भयो भन्ने विषयमा जानकारी गराउँछौँ र सँगसँगै हामी हाम्रो झापा जिल्लामा नै कोभिड अस्पताल, कोरोना उपचार गर्ने अस्पताल, कोरोना सङ्क्रमितको उपचार गर्ने अस्पताल र कोरोनाको PCR test यहीँ हुने ल्याब पनि बन्ने निर्णय भएको छ। यो विषयमा के कुरा कति तयारी भएको छ यो विषयमा आज हामी जिल्ला समन्वय समितिका प्रमुखसँग कुराकानी गर्दैछौँ। सँगसँगै एउटा त्यस्ता व्यक्ति जो कोरोनाको सङ्क्रमणभन्दा अगाडि नै नेपालबाट भारत तीर्थयात्रा जानुभएको थियो र उहाँ भारतमा हुँदाहुँदै चाहिँ लकडाउन भयो र त्यो लकडाउनको बिचमा महिनौ दिनसम्म उहाँहरू कसरी बस्नुभयो भारतमा, नेपालमा कसरी आइपुग्नुभयो र कसरी अहिले बसिरहनु भएको छ भन्नेसम्मको उहाँको पुरै कोरोना कथा हामी सुन्नेछौँ आज। उहाँले चाहिँ हामीलाई बताउनुहुनेछ, सुन्नेछौँ। धुलाबारी निवासी विलास लुइटेल, मोहिनी विलास लुइटेल भनिन्छ उहाँको नाम र उहाँलाई विलास लुइटेल भनेर चिनिन्छ। झापा मेचीनगर 10 धुलाबारी निवासी विलास लुइटेलको कथा हामी सुन्नेछौँ आज। यो कोरोनामा उहाँको कसरी 2-3 महिना कसरी बित्यो भन्ने हिसाबमा कुराकानी हामी गर्छौँ। यो तीनवटा कुरा हामी लिएर आएको छौँ। सबभन्दा पहिला विश्वमा यति बेला कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्याको बारेमा कुरा गरौँ। यति बेला 54,01,612 जना मानिस विश्वभरि कोरोना सङ्क्रमित भएका छन्। त्यसमध्ये 22,47,151 जना मान्छे जाति भएर निको भएर घर फर्किएका छन् भने 3,43,804 जना मानिस मृत्यु भएका छन् यो कोरोनाको कारणले गर्दा। यो अवस्था छ र मैले हरेक दिन भन्ने गर्छु कि हामी छिमेकी देश भारत जो 11औं नम्बरमा छ विश्वको तथ्याङ्कका हिसाबले यो कोरोना सङ्क्रमितमा 11औं नम्बरमा हुँदा 1,31,423 जनामा कोरोना सङ्क्रमित भइसकेको छ भारतमा र त्यहाँ मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। 3,868 जना मानिस अहिलेसम्म मृत्यु भइसकेको छन् भारतमा। यो जानकारी किन गराइरहेका छौँ भने भारतमा भएको जुन तथ्याङ्क छ त्यसले चाहिँ हामीलाई पनि त्यसले प्रभाव पार्ने, असर पार्ने, किनकि भारतबाट दैनिक रूपमा मानिसहरूको सङ्ख्या नेपालमा आइरहेको अवस्था छ। त्यसले गर्दा पनि हामीलाई यति बेला चाहिँ भारत बारेमा जानकारी राख्नु जरुरी छ। अब यहाँ म तपाईँहरूलाई तथ्याङ्क देखाउँदैछु। यो तथ्याङ्कमा थप पछिल्लो 7 जनाको तथ्याङ्क छैन, हिजो राति आएको, त्योभन्दा अगाडि जुन 584 जनाको तथ्याङ्क थियो त्यसमध्येबाट म तपाईँलाई तथ्याङ्क भन्दैछु, त्यसमा थपिएकाहरू पनि भन्छु म। उदयपुर प्रदेश नम्बर 1 मा अहिलेसम्म उदयपुरमा 33 जना सङ्क्रमित देखिएको छ र खोटाङमा 1 जना, झापामा 36 जना, धनकुटामा 7 जना, भोजपुरमा 1 जना, सुनसरीमा 3 जना, मोरङमा 5 जना धनुषा मोरङमा 5 जना। यो चाहिँ प्रदेश 1 को भयो। प्रदेश 1 मा अहिले भएका 14वटा जिल्लामध्ये मोरङ, सुनसरी, भोजपुर, धनकुटा, झापा, खोटाङ र उदयपुरमा सङ्क्रमित देखा परिसकेको अवस्था छ। त्यसैगरी प्रदेश नम्बर 2 का 8वटा जिल्लामा, 8वटा जिल्ला छन् त्यो प्रदेशमा 8वटा जिल्लामा सङ्क्रमित देखा परेको छ। जसअनुसार धनुषामा 9 जना, पर्सामा 91 जना, बारामा 11 जना, महोत्तरीमा 3 जना, रौतहटमा 22 जना, सप्तरीमा 2 जना, सर्लाहीमा 33 जना, सिरामा 1 जना चाहिँ प्रदेश नम्बर 2 मा देखा परेको छ। त्यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 11 जना, काभ्रेपलाञ्चोकमा 1 जना, चितवनमा 6 जना, धादिङमा 3 जना, भक्तपुरमा 4 जना, मकवानपुरमा 3 जना, रामेछापमा 1 जना, ललितपुरमा 1 जना, सिन्धुपाल्चोकमा 1 जना, सिन्धुलीमा 1 जना। यो बागमती प्रदेशको अवस्था छ। त्यसैगरी गण्डकी प्रदेशमा तपाईँको नवलपरासी पूर्व भनौँ 2 जना, त्यसैगरी लमजुङमा 1 जना, बागलुङमा 2 जना, कपिलवस्तुमा 77 जना, नवलपरासीमा 6 जना, बर्दियामा 3 जना, गण्डकी प्रदेशमा म फेरि एकपल्ट दोहोऱ्याउँछु, गण्डकी प्रदेशमा 3टा जिल्ला मात्रै छ, नवलपरासी पूर्व भनेको छ 2 जना, लमजुङमा 2 जना 1 जना र बागलुङमा 2 जना मात्रै हो यो गण्डकी प्रदेशको। त्यसै गरी प्रदेश नम्बर 5को कुरा गर्दैछु, कपिलवस्तुमा 77 जना, नवलपरासीमा 6 जना, बर्दियामा 3 जना, बाँकेमा 142 जना, रूपन्देहीमा 37 जना, दाङमा 5 जना, गुल्मीमा 1 जना र गुल्मीमा 1 जना। यति चाहिँ प्रदेश नम्बर 5 को। त्यसै गरी कर्णाली प्रदेशमा दैलेखमा 1 जना, सुर्खेतमा 3 जना, यो दुईटा जिल्ला मात्रै छ कर्णाली प्रदेशको। त्यसै गरी सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 1 जना, कैलालीमा 7 जना, डडेलधुरामा 1 जना र बैतडीमा 5 जना। यसै गरेर यो चाहिँ जम्मा 584, अहिले त 591 पुगिसक्यो। पछिल्लो 7 जनाको फेरि तथ्याङ्क आइसकेको छ राति, त्यो तथ्याङ्क अपडेट हुन बाँकी छ जिल्लागत रूपमा। र यसरी चाहिँ जिल्लाहरूमा चाहिँ अहिलेसम्म 41वटा जिल्लामा कोरोना सङ्क्रमण फैलिसकेको छ नेपालमा र 591 जना मानिस कोरोना सङ्क्रमित हुनुहुन्छ र 70 जना मानिस घर फर्केका छन् र पछिल्लो फेरि अपडेट 8 जना घर फर्केको भन्ने आएको छ र 3 जनाको मृत्यु भएको छ। यो चाहिँ जिल्लागत रूपमा हो। त्यसै गरी अर्को एउटा तथ्याङ्क तपाईँमा प्रस्तुत गर्दैछु कि कुन उमेर समूहमा कस्तो अवस्था छ नेपालको भनेर पनि एउटा जानकारी तपाईँलाई जानकारी गराउँदैछु कि सबैभन्दा बढी भएको उमेर समूह अहिले सङ्क्रमणमा देखिएको 591 जना मध्ये सबैभन्दा बढी सङ्क्रमण देखिएको अवस्था कुन हो भनेर भन्दाखेरि चाहिँ तपाईँको सबभन्दा बढी उमेर समूह जो चाहिँ सङ्क्रमण छ त्यो चाहिँ 21देखि 30 वर्षको उमेर समूहको व्यक्तिलाई, युवालाई सबभन्दा बढी सङ्क्रमण देखिएको छ। म क्रमैसँग भन्छु, 10 वर्षभन्दा तलको बालबालिका 17 जना छन् अहिलेसम्म सङ्क्रमित भएका। त्यसै गरी 11देखि 20 वर्षसम्मको मानिसहरू, किशोर भनौँ न, यो चाहिँ अवस्थाका मानिसहरू चाहिँ 116 जना छन्। 21देखि 30 वर्ष उमेरको युवा अवस्थाको समयमा 218 जना सङ्क्रमित छन्। त्यसै गरी 31देखि 40 वर्ष उमेर समूहमा 139 जना छन्। 21देखि 30को 218 जना, 31देखि 40सम्मको 139 जना, त्यसै गरी 41देखि 50को 54 जना, 51देखि 60को 22 जना, 61देखि 70 उमेर समूहभित्रको 13 जना, 71देखि 80सम्मको 4 जना र 80 भन्दा माथिको 1 जना चाहिँ नेपालमा सङ्क्रमित भएको भनेर तथ्याङ्क आएको छ। यसले गर्दाखेरि सबभन्दा युवा भन्नेको जुन समूह छ 21देखि 40 भनौँ, 21देखि 30मा 218 र 31देखि 40मा 139 गरेर यो चाहिँ तपाईँको चाहिँ 350 भन्दा बढी यो ठाउँमा चाहिँ सङ्क्रमण देखिएको छ। 21देखि 40को बिचमा चाहिँ सबभन्दा बढी सङ्क्रमण देखिएको छ। त्यसैले गर्दा पनि नेपालमा चाहिँ युवाहरूमा बढी सङ्क्रमण हुने र मृत्यु हुनेहरू पनि 29 वर्षको महिला, त्यसै गरी 25 वर्षको युवा अनि त्यसै गरी 41 वर्षको अर्को युवा, यसरी चाहिँ तिनैजना यो 40 छेउछाउको भित्र चाहिँ मृत्यु भएको, यही भित्र चाहिँ बढी सङ्क्रमण पनि भएको र यही भित्र चाहिँ सबभन्दा मृत्यु हुनेहरूको सङ्ख्या पनि यी भित्र यो उमेर समूहभित्र भएकोले गर्दा यो चाहिँ अहिले सबभन्दा बढी सङ्क्रमण देखिएको छ भनेर तथ्याङ्कले बताएको छ। यसरी हेर्दा हामीले युवाहरू चाहिँ बढी सङ्क्रमण किन भइरहेको छ भन्ने तथ्य पनि केलाउँदै जाँदाखेरि अहिले भारतबाट आउनेहरूलाई सबभन्दा बढी सङ्क्रमण देखिएको र त्यो चाहिँ एउटा युवा समूह, काम गर्ने समूह चाहिँ भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अलिक बढी सङ्क्रमण देखिएको भनेर तथ्याङ्कले देखाउँछ। अर्को हिजो मात्रै एकै दिनमा 75 जनामा सङ्क्रमण देखेको कुरा जानकारी गराउँछु। हिजो एकै दिनमा 75 सङ्क्रमण हुनुभयो। त्यसमध्येबाट बाँके जिल्लामा नैनापुर गाउँपालिकामा मात्रै 27 जना छन् हिजोका थपिएकामा। र त्यसै गर्दाखेरि पनि हिजो थपिएकामा सर्लाहीका 13 जना, कपिलवस्तुका 11 जना, रूपन्देहीका 11 जना र बैतडीका 4 जना, सुर्खेतका 3 जना र काठमाडौँ, झापा, चितवन, बारा, गुल्मी र बर्दियाका एक एकजना चाहिँ हिजो 75 जनाभित्रको सङ्ख्या हो। र अहिलेसम्म 75 भनेको चाहिँ यो तेस्रो धेरै सङ्ख्या हो एकै दिनमा देखेको। नेपालमा अहिलेसम्म एकै दिनमा 83 जना, त्यस पछाडि चाहिँ 80 जना र 75 जना चाहिँ आइसक्यो। 68, 62 र दुई तिनवटा आइसकेको छ। त्यही भएर यो तेस्रो धेरै सङ्ख्यामा एकै दिनमा देखिएकोमा चाहिँ हिजो 75 जना चाहिँ देखिएको छ। यसरी हेर्दा यो कोरोनाको सङ्क्रमण बढ्दो छ भनेर भन्न सकिन्छ, किनकि यो पछिल्लो केही दिनमा चाहिँ भत्तै बढेको छ। वैशाखको 30 गते 100 पुगेको, आज जेठको 11 गते तपाईँसँग कुराकानी गर्दै गर्दा अहिले हामीसँग चाहिँ 591 जना सङ्क्रमित भएको छन् भनेको 11-12 दिनको अवधिमा चाहिँ 400 बढी सङ्क्रमित चाहिँ देखिएको छन्। त्यसरी करिबन झन्डै 591 भनेपछि त यता 500को छेउछेउ चाहिँ यो 10-11 दिनमा चाहिँ देखिएको छ। त्यसले गर्दा पनि कोरोनाको सङ्क्रमण बढेको छ भनेर भन्न सकिन्छ। म अब टेलिफोन कुराकानीतिर जान चाहन्छु कि आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेल। उहाँले चाहिँ अहिले जिल्लामा खास गरी उहाँसँग तीनवटा विषयमा कुराकानी गर्छौँ हामी। यो PCR ल्याबको कुरा के भइरहेको छ, बनाउने निर्णय भएको कुरा सुनिएको छ, त्यसै गरी कोभिड अस्पताल बनाउने कुरा छ झापामै, र भारतबाट आएकाहरूको व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। सोमनाथ पोर्तेल सर हामीसँग कुराकानीमा हुनुहुन्छ, उहाँसँग हामी टेलिफोनमा जोडिरहेछौँ, टेलिफोनमा जोडिसक्नु भएको छ। सोमनाथ पोर्तेलज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद।
यति बेला कार्यक्रम कोरोना सेरोफेरो रेडियो साथीको प्रत्यक्ष प्रसारणमा तपाईँ जोडिनु भएको छ। खास गरी तीनवटा प्रश्न तपाईँसँग छन्। पहिलो प्रश्न, झापामै यो PCR परीक्षण हुने गरेको ल्याब निर्णय भएको, अर्को दोस्रोमा चाहिँ यो कोभिड अस्पताल झापामै बन्ने भएको भनेर निर्णय भएको, तपाईँ अध्यक्ष भएको समिति मार्फत भनेर बाहिर समाचारहरू बाहिर आएको छन्, यसको यथार्थ के हो, कति तयारी भएको छ, कहिलेदेखि सुरु हुन्छ यो?
हामीले अस्ति 5 गते 6 गतेका दिन प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यूको उपस्थितिमा झापामा यो दुईवटा संरचना निर्माण गर्ने भनेर निर्णय गरेका थियौँ। त्यसका लागि चाहिँ 3 दिनभित्रमा यो PCR को ल्याब स्थापना गर्ने गरेको ठाउँ तयारी गर्ने र त्यसअनुसारको निर्णय प्रदेश सरकारलाई जानकारी गराउने भन्ने कुरा भएको थियो।
हजुर
त्यसअनुसार हामीले साबिकको जनस्वास्थ्य कार्यालयले सञ्चालन गरेको प्रशिक्षण केन्द्र, तालिम केन्द्रको भवनलाई PCR को प्रयोगशाला गर्ने गरी त्यो भवनलाई उपयोग गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो उपयुक्त पनि छ संरचनाका हिसाबले।
हजुर
मेची अञ्चल अस्पतालको कम्पाउन्डभित्रै भएको हुँदा त्यो सजिलो पनि हुन्छ भन्ने हिसाबले त्यसलाई निर्णय गरेका छौँ।
हजुर,
अब त्यसको भवन छँदैछ, त्यो ल्याब सञ्चालन गर्नका लागि आवश्यक पर्ने प्राविधिक कामहरू तयारी गर्दा मोटामोटी 10 देखि 10 दिनभित्रमा त्यो काम सकिन्छ भन्ने गरेको हाम्रो आशा छ। प्रदेश सरकारले
भनेको जेठको भित्रैबाट झापामा PCR परीक्षण सुरु हुन्छ भन्नु।
जेठभित्रबाट हामी PCR को ल्याब सञ्चालनमा ल्याउँछौँ, यो तयारीका साथ हामी लागेका छौँ।
हजुर
एउटा यो विषय।
हजुर
दोस्रो, कोभिड हस्पिटल पनि त्यही बैठकमा मन्त्रीज्यूले राख्नुभएको छ र अहिले 100 बेड क्षमताको कोशी अञ्चल अस्पतालको चाहिँ आसपासमा रहेको कोभिड हस्पिटल छ प्रदेश सरकारले सञ्चालन गरेको, त्यसमा भए जति अहिले सबै बिरामीहरू प्रदेशभित्रका सबै बिरामीलाई त्यहाँ नै लगेर उपचार गर्ने, त्यसले मन्त्रीज्यूले चाहिँ सबैभन्दा बढी जनशक्तिको र स्रोतको पनि चाहिँ बचतको हिसाबले त्यहाँ केन्द्रित गर्नु उपयुक्त हुन्छ भन्ने प्रदेश सरकारको रणनीतिक कुरा सुनाउनु भयो।
हजुर
त्यसो भइसकेपछि पहिलो चरणमा त्यहाँ लगेर उपचार गर्ने, दोस्रो चरणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ पनि भरिसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने, अनि त्यो अस्पतालमा पनि भरिसकेपछि कोटगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको भवनमा रहेको अस्पताल त्यहाँ 200 बेडको बन्दैछ।
हजुर हजुर
यसो गर्दा 3वटा ठाउँमा गएर 500 बेड क्षमताको अस्पताल बनिसक्छ। त्यहाँ पनि भरिसकेपछि चौथो चरणमा झापामा राखेर उपचार गराउने व्यवस्था मिलाउने भन्ने कुरा भइसकेपछि यसका लागि मोटामोटी 15 दिनभित्रमा हामीले तयारी गर्दा हुन्छ भन्ने हाम्रो आकलन रह्यो। र मेची अञ्चल अस्पतालको निर्माणाधीन जुन भवन छ त्यसमा चाहिँ दुईवटा कोठा करिब सम्पन्न भइसकेको छ। त्यसमा थोरै फिनिसिङको काम बाँकी रहेछ। बिजुली र पानीको चाहिँ अब वायरिङ भएकै छ, तार जोडेर बिजुली पानीको व्यवस्थापन गर्ने र शौचालयको थोरै केही मर्मतको काम र झ्याल ढोकाको काम गरेर सकिने स्थिति छ। त्यो पनि मोटामोटी 10 देखि 15 दिनभित्रमा त्यो पनि काम सकिने स्थिति भएको हुना हामीले निर्माण व्यवसायीसँग पनि बसेर छलफल गऱ्यौँ र उहाँहरूले 10 देखि 15 दिनभित्रमा प्रशासनको तर्फबाट सामग्री र जनशक्तिको व्यवस्थापनमा सहयोग भयो भने हामी सक्छौँ भन्ने र उहाँहरूले प्रतिबद्धता जाहेर गरिसकेपछि 10 देखि 15 दिनभित्रमा त्यो निर्माणको काम सम्पन्न गर्न र त्यहाँ 100 बेड क्षमताको कोभिड हस्पिटल बनाउने भनेर हामीले हिजो निर्णय गरेका छौँ। त्यही अनुसार प्रदेश सरकारलाई अनुरोध गरेका छौँ।
हजुर। जस्तो भनेपछि आज हामीले 11 गते कुरा गर्छौँ, अहिले भनिएका दुईटा संरचना जेठभित्रै तयार हुने कुरा निश्चित छ।
जेठभित्रमा हामी तयार गरेर असारको चाहिँ सुरुदेखि यो दुईटै संरचनालाई काममा लाउन सकिने गरेको तयारीमा छौँ।
जस्तो अर्को एउटा कुरा चाहिँ यो भारतबाट अहिले पछिल्लो 2-3 दिन 4 दिन जति चाहिँ धेरै मान्छेहरू नेपाल छिरिरहेका छन्, खास गरी काँकरभिट्टा नाका, भद्रपुरको त्यो दक्षिण नाकाबाट, कचन कबलको नाकाबाट। कचन कबलको अवस्था त अब हामीले सबै जानकारी छ, त्यहाँ सङ्क्रमितहरू धेरै देखिएको छ। तर काँकरभिट्टा नाकाबाट चाहिँ ठुलो सङ्ख्यामा पछिल्लो पटक नेपाली दाजुभाइहरू छिरिरहनु भएको छ र त्यसलाई व्यवस्थापन झापामा गरिएको छ, झापा बाहिर पनि पठाएको छ भनेर चाहिँ आइरहेको छ। अहिलेसम्मको अवस्था के हो, कहाँ कहाँ कसरी व्यवस्थापन गरिएको छ?
अहिलेसम्म हामी सबै चाहिँ मूलत चारवटा ठाउँबाट नागरिकहरू प्रवेश गर्नुभएको छ, काँकरभिट्टा, कचनकवल, झापा र गौरीगञ्ज।
हजुर
यसमध्ये सबैभन्दा धेरै नागरिकहरू प्रवेश गरेको नाका भनेको काँकरभिट्टा नै हो। यसमा 1400 हिजो बेलुकासम्मको मलाई प्रहरीले दिएको रिपोर्ट अनुसार 1425 जनालाई हामीले उद्धार गरेर ल्याएका छौँ।
हजुर
त्यसमध्ये मोटामोटी 900 हाम्रो प्रदेशभन्दा बाहिरको, यो एक नम्बर प्रदेशभन्दा बाहिरको हुनुहुन्छ, 100 जति झापा जिल्लाभन्दा बाहिरको चाहिँ एक नम्बर प्रदेशभित्रको हुनुहुन्छ। भनेपछि झापा बाहिरको 1000 जनाको सङ्ख्या झापा बाहिरको सङ्ख्या छ त्यसमा, होइन।
हजुर
420 जति सङ्ख्या झापा जिल्लाकै छ। झापा जिल्लाकै चाहिँ नागरिकहरूलाई हामीले गाउँपालिका नगरपालिकाले तयार पारेको होल्डिङ एरिया तथा क्वारेन्टाइनहरूमा राखेका छौँ र झापा बाहिरकोलाई हामीले दमकमा 200 मान्छे राखेका छौँ।
हजुर हजुर।
मेचीनगरमा काँकरभिट्टा मावि र आदर्श माविमा त्यहाँ 300 राखेका छौँ। मेची भुवन क्याम्पसमा 250 राखेका थियौँ, बेलटारमा 200 राखेका। यसरी चाहिँ विभिन्न होल्डिङ एरियाहरूमा हामीले राखेका थियौँ। पलवलगुडीमा पनि 90 जना जति त्यहाँ राखेका थियौँ र जसको आरडिटीमा नेगेटिभ आयो, आरडिटी परीक्षण गर्दा नेगेटिभ आयो, उहाँहरूलाई अस्तिकै दिनदेखि भनेको 8 गतेदेखि नै उहाँहरूलाई पठाउने काम हामीले सुरु गऱ्यौँ र हिजोसम्ममा गर्दा ठुलो सङ्ख्या उहाँहरूको जिल्ला जिल्ला पुगिसक्नु भएको छ। केही मान्छेहरू अलिकति प्राविधिक तयारीको सम्बन्धित जिल्लाले रेस्पोन्स नगर्दा या सम्बन्धित जिल्लाले उहाँहरूको गाडीको व्यवस्थापन गर्ने कुराको सुनिश्चितता नगर्दा उहाँहरू के अड्केर बस्नुभएको छ। उहाँहरूलाई आज दिनभरिमा हामी नेगेटिभ आरडिटी रिपोर्टमा नेगेटिभ आएका व्यक्तिलाई पठाउने गरेको तयारीमा छौँ।
जस्तो झापा जिल्लामै रहेकाहरूको चाहिँ केही त्यो क्वारेन्टाइन ठाउँहरू अथवा केही ठाउँहरूबाट चाहिँ होल्डिङ एरिया भनौँ, आरडिटीमा चाहिँ नेगेटिभ आएकाहरूलाई चाहिँ सिधै घर चाहिँ होम क्वारेन्टाइन पठाइएको छ। यो आरडिटीमा नेगेटिभ आएर पछि पिसिआरमा पोजिटिभ आएको पनि केसहरू हामीले देखिसक्यौँ। यो बेला चाहिँ सिधै घरमा होम क्वारेन्टाइनलाई घरमा पठाउँदाखेरि सङ्क्रमण फैलिने खतरा चाहिँ हुन्छ कि हुँदैन?
त्यो खतरा हुन्छ। अब जिल्लाभित्र भएका मान्छेलाई चाहिँ हामीले आरडिटी नगराउने भनिराखेका छौँ। उहाँहरूलाई जिल्लाभित्रकालाई चाहिँ पिसिआरै परीक्षण गरौँ र त्यति बेला उहाँहरूलाई क्वारेन्टाइनमै राखौँ।
हजुर,
अब आरडिटी गरेर अर्को जिल्लाको साथीहरूलाई चाहिँ अहिले पहिलो चरणमा हामीले आरडिटी गरेर त्यसमा नेगेटिभ देखिएकालाई पठायौँ।
मैले झापा जिल्लाकै कुरा गरेको जस्तो मेचीनगरमा मात्रै धाइजनमा राखिएका 22 जना, धाइजन स्वास्थ्य केन्द्रमा राखिएका 22 जनामा आरडिटी परीक्षण गरेर नेगेटिभ आयो, उहाँहरूलाई सिधै घर घर पठाइएको छ। यो जोखिम यसो बढ्दा अरूतिर के छ?
त्यस्तो छ भने त्यसलाई सच्याउन पर्छ।
अरूतिरको छ?
यदि उहाँहरू यस्तो हो, यसमा पनि तपाईँ 14 दिन 15 दिन बस्नुभएको क्वारेन्टाइन अवधि पुरा गर्नुभएको हो भने आरडिटीमा नेगेटिभ आयो भने त्यो स्वाभाविक रूपमा पठाउँदा केही बिग्रिन्न।
हजुर हजुर
तर सोझै आएर एक दिन दुई दिनभित्रै आएका मान्छेहरूलाई तपाईँको आरडिटीमा नेगेटिभ देखियो भने अब निको हुनुपर्छ भनेर पठाइयो भने त्यो चाहिँ सङ्क्रमण फैलिने खतरा हुन्छ, त्यो अर्को खतराको घन्टी बज्ने परिस्थिति हुनसक्छ। त्यसकारण त्यस्तो भएको रहेछ भने त्यसलाई सच्याउन जरुरी छ।
हजुर
यदि तपाईँको ल्याउने बित्तिकै एक दिन दुई दिनभित्रै आरडिटी परीक्षण गरेर पठाइयो भने त्यो चाहिँ खतरा हुनसक्छ। र हामीले अहिले बनाएको स्ट्राटेजी भनेको प्रदेश नम्बर 1 र झापा जिल्लाका सबै यो पहिलो चरण, अघिल्लो चरणमा 1 नम्बर प्रदेश र झापा जिल्लाका सबैलाई PCR परीक्षण गरेर मात्रै उहाँहरूलाई होम क्वारेन्टाइनमा जान दिने भन्ने गरेको हो।
हजुर
तर अब पछिल्लो कालमा हिजोबाट हाम्रो रणनीतिमा हामीले के परिवर्तन गऱ्यौँ भने सबै जति मान्छेहरू हामी उद्धार गरेर ल्याउँछौँ उहाँहरू सबैको PCR परीक्षण गरेर मात्रै चाहिँ उहाँहरूको त्यसमा नेगेटिभ देखियो भने मात्रै पठाउने भन्ने गरेको तयारी छ।
हजुर
त्यस अनुसार नै उहाँहरूको उद्धार गर्छौँ हामीले। अब चाहिँ
जस्तो अर्को एउटा कुरा पनि छ, खास गरी स्थानीय तहहरूले चाहिँ झापा जिल्लाभित्रकै कुरा गर्दा चाहिँ तपाईँहरूले समन्वय गरिरहनु भएको छ, तर स्थानीय तहहरूले चाहिँ यो आफ्नो म्याट दिने क्वारेन्टाइनमा र चाहिँ वार्ड स्तरीय क्वारेन्टाइनहरूमा अनि खाना चाहिँ त्यो परिवारकै तर्फबाट चाहिँ बिहान बेलुका खाना पुर्याउने भन्ने गरेको निर्णय पनि भएका छन् केही स्थानीय तहहरूमा। त्यसले चाहिँ त्यो हरेक दिन एउटा परिवारको मान्छे चाहिँ बिहानै बेलुकै त्यहाँ जाँदा अनि उसले खाएको कुराहरू त्यहाँ भाँडाहरू लिएर आउँदा यो सङ्क्रमणको खतरा चाहिँ यसरी बढ्छ कि बढ्दैन, यसलाई मसिनो गरी हेरिएको छ कि छैन, के छ तयारी?
होइन, अब यो तपाईँले अहिले मलाई पहिलोपटक सुनाउनु भयो, यस्तो निर्णय कतै भएको रहेछ भने यो त क्वारेन्टाइनको कुरा भने यो त तपाईँको कैदीबन्दी अथवा त्यो चाहिँ पहिले पहिले हुन्थ्यो नि, तपाईँ हिरासतमा मान्छे पक्राउ परेर राखेपछि हिरासतमा भएको मान्छेलाई घरबाट खाना पुर्याउनु पर्ने, यो हिरासत होइन भन्ने कुरा हाम्रो पालिकाहरूले बुझ्न जरुरी छ होइन।
हजुर हजुर, तपाईँलाई जानकारी गरौँ, यो निर्णय चाहिँ मेची नगरमै यो निर्णय भएको छ है।
यदि त्यस्तो भएको छ भने त्यसलाई त्यो निर्णय छ भने त्यो मेसिनहरूले सच्याउनु पर्छ। तपाईँ क्वारेन्टाइनमा भएका मान्छेलाई त्यहीँ पकाएर सामूहिक रूपमा खुवाउने व्यवस्थापन गर्न पर्यो। त्यहाँ उनीहरूले खाएका कुनै पनि, उनीहरूले प्रयोग गरेका कुनै पनि वस्तुहरूको बाहिर लैजाने कुरालाई त्यसलाई सङ्क्रमण बढाउँछ, त्यसकारण सामूहिक रूपमा खाना खुवाउने व्यवस्थापन गर्न पर्यो। अब त्यो व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ, त्यो छ भने त्यसलाई सच्याउनु पर्छ।
तपाईँलाई जानकारी गराएँ, तपाईँहरूले आफ्नो अफिसियली पनि बुझ्नु होला। मेची नगरका सबै वाडा स्तरीय क्वारेन्टाइनमा नगरपालिकाले व्यवस्थापन गर्ने क्वारेन्टाइनमा म्याटको व्यवस्था नगरपालिकाले गरेको छ। लुगा सुत्ने लुगा पनि परिवारको तर्फबाट ल्याइएको छ र बिहान र बेलुकाको खाना पनि परिवारले व्यवस्था गर्ने भनेर निर्णय नै गरेको छ नगरपालिकाले।
होइन, लुगा स्थानीय तहमा भएको त्यहीँ घरमा भएको हुँदा लुगासम्मको कुरा त्यो त्यसलाई स्वाभाविक रूपमा लिन सकिने हो, किनभने उहाँ त्यहाँ बसुन्जेलसम्म उहाँले नै प्रयोग गर्नुहुन्छ। जब उहाँ सङ्क्रमण मुक्त भन्ने कुरा भएपछि त्यसपछि लिएर जाँदा त्यसले सङ्क्रमण नबढाउला लुगा कपडाको हकमा, स्थानीय तहको हकमा। तर खाना चाहिँ घरबाट ल्याएर खुवाउने भन्ने हो भने त्यो चाहिँ अर्को सङ्क्रमणको अर्को जोखिम पर्छ, त्यस कारण त्यो गर्न हुन्न।
हजुर,
त्यस्तो भएको छ यदि तपाईँले भनिसकेपछि छ भने त्यसलाई चाहिँ सच्याउनको लागि हामी नगरपालिकालाई भन्छौँ।
हवस् त हामीसँग कुराकानी गरिदिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस्, उहाँ हुनुहुन्थ्यो झापा जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेल र हामीले तीनवटा विषयमा खास गरी आज उहाँसँग कुराकानी गऱ्यौँ। पहिलो कुरा चाहिँ यो PCR test जुन गर्ने ल्याब छ त्यो चाहिँ भद्रपुरमा निर्माण हुने भएको छ। यो जेठ अन्तिमदेखि असारको पहिलो हप्तादेखि चाहिँ झापामै PCR परीक्षण गर्ने व्यवस्था अहिले जुन स्वाब सङ्कलन गरेर चाहिँ धरान र विराटनगर पठाइएको थियो, पठाउने व्यवस्था हुँदैछ, त्यो चाहिँ अब झापामै हुने भयो। त्यो चाहिँ जानकारी उहाँले गराइसक्नु भएको छ। एउटा झापा र यो पूर्वीको लागि, पूर्वी पहाडी जिल्लाहरूको लागि पनि यसले चाहिँ सुखद नै सन्देश दिन्छ। त्यसै गरी अर्को कोभिड अस्पताल चाहिँ झापामै कोभिड अस्पताल बन्दैछ। 100 बेडसम्मको कोभिड अस्पताल चाहिँ झापामा बन्छ र जहाँ चाहिँ यहीँ उपचार हुने गरी अब यताका मानिसहरूको यतै झापामै उपचार राखेर, अस्पतालमा उपचार राखेर असारदेखि चाहिँ असारको पहिलो हप्तादेखि जो जेठ भद्रमै तयार हुन्छ भनेर भन्नुभएको छ। यसले चाहिँ अर्को एउटा उत्साह थपेको छ र भारतबाट आउने नेपाली नागरिकहरूको व्यवस्थापन पनि हामीले कुरा गऱ्यौँ र त्यहाँ चाहिँ एउटा गम्भीर कुरा चाहिँ यो क्वारेन्टाइन व्यवस्थापन भन्ने कुरा अलिक गम्भीर छ। यो क्वारेन्टाइनलाई अलिक राम्ररी व्यवस्थापन गर्न सकेन, क्वारेन्टाइनमा अलिक तदारुकता देखाउन सकेन, त्यहाँ चाहिँ अलिकति जुनसुकै ढङ्गको निर्णयलाई पनि पचाइयो, त्यसलाई चाहिँ स्वीकार गरियो भने त्यसमा चाहिँ सुझाव सल्लाह त्यसको मापदण्ड यदि पुर्याइएन भने त्यो क्वारेन्टाइन नै भोलि गाउँ गाउँमा घर घरमा कोरोना भित्रिने चाहिँ कारण बन्न सक्ने देखिन्छ। त्यसैले गर्दा पनि मानिसहरू क्वारेन्टाइनभित्र मृत्यु भएको अवस्था छ हाम्रो मुलुकभित्रै। क्वारेन्टाइनमा चाहिँ बसेकाहरू फेरि घरमा गएर फेरि सङ्क्रमण पुष्टि भएर परिवार नै सङ्क्रमित भएर फेरि अस्पताल जानु परेको अवस्था छ। यो सबै खालको अवस्थालाई हामीले चाहिँ मसिनो ढङ्गबाट, यो बेला यो विपदको बेला हो, यहाँ चाहिँ कुनै लहरमा नलागिकन यो मसिनो ढङ्गबाट विपद कसरी व्यवस्थापन गर्न सकिन्छ, विपदका आयामहरूको विपदको तयारीको बारेमा हामीले बेलैमा सचेत बन्न सकेन र उनी त्यो विपद अनुसारको तयारी, हामीले यो विपद कस्तो विपद हो, यो भूकम्प एकछिन हल्लिएर जाने हो कि बाढी दुई दिन आएर घर भत्काएर फेरि जाने र त्यसलाई व्यवस्थापन गर्ने हो कि यो लामो समयसम्म रहिरहने हो र एउटा मान्छेले सयौँ मान्छेलाई यो जोखिममा पार्न सक्ने, रोगको जोखिममा, सङ्क्रमणको जोखिममा पार्न सक्ने हो कि होइन भन्ने कुरालाई र विश्वव्यापी अहिले भइरहेको अवस्थाको बारेमा नजिकबाट अध्ययन गरेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेका कुराहरूलाई हेरेर नेपाल सरकारले बनाएका विषयहरूलाई उठाएर त्यसलाई अङ्गीकार गर्ने विषय हो कि यहाँ कसैले कुन ढङ्गबाट आफ्नो ढङ्गबाट हरेक वार्डमा हरेक पालिकाहरूमा फरक फरक ढङ्गबाट निर्णय गरेर जाने विषय हो भन्ने कुरालाई अलि मसिनो ढङ्गबाट केलाइएन, विश्लेषण गरिएन भने यो घर घरमा सङ्क्रमण हुने खतरा चाहिँ फेरि बढेको छ। म यहीँबाट एकपल्ट फेरि भन्छु कि जिल्ला समन्वय समिति प्रमुखले भनेको अनुसार पनि यो बाहिरबाट लगेर खाना खुवाउने कुरा हुँदैन, उनीहरू कैदी बन्दी होइनन् र उनीहरू चाहिँ क्वारेन्टाइनमा सुरक्षित बसेका नागरिक हुन् र उनीहरूलाई क्वारेन्टाइनभित्रै खानेको व्यवस्था, सामूहिक रूपमा खानेको व्यवस्था गर्नुपर्छ। बाहिरबाट लगेर पकाएर खाने दिने, परिवारको तर्फबाट पकाएर खान दिनुपर्ने व्यवस्था गर्नु हुँदैन। त्यसले सङ्क्रमण अत्यन्तै जो सङ्क्रमण फैलिने खतरा छ र त्यो विषयमा चाहिँ यहीँबाट यो मेची नगरपालिकामा यो ढङ्गको निर्णय भएको छ, परिवारको तर्फबाट खाना खुवाउने भन्ने निर्णय भएको छ। यो विषयमा यहीँबाट मेची नगर नगरपालिकालाई हार्दिक आग्रह गर्छु कि जिल्ला समन्वय समिति प्रमुखले पनि भनिसक्नु भएको छ र त्यो पाइँदैन भन्ने कुरा आइरहेको छ। यहाँबाट फेरि यो रेडियो मार्फत नै आग्रह पनि गर्छु यो विषयमा गम्भीर बन्नलाई र क्वारेन्टाइनभित्रै खानेकुरा व्यवस्था गर्न र बाहिरबाट खानेकुरा नलान पनि यहीँबाट सबैलाई आग्रह गर्छु र सबै वडा अध्यक्षज्यूहरू, सबै वडाका आम नागरिकहरूलाई पनि यसतर्फ सचेत बन्न पनि यहीँबाट आग्रह गर्छु कि क्वारेन्टाइन व्यवस्थापनको काम सबै नगरपालिकाले स्थानीय तहहरूले गर्ने हो। त्यहाँ अरू सङ्घ संस्था नागरिक समाजको तर्फबाट नगरपालिकालाई सहयोग गरौँ, हामी सबैले नगरपालिकालाई यो विषयमा सहयोग गरौँ, तर नगरपालिकाले यो आफ्नो निर्णयलाई सच्याओस् र क्वारेन्टाइनमा बाहिरबाट खाना खाने कुराको, खाना ल्याउने र ल्याउने कुराको यो काम बन्द गरियोस् भनेर यहीँबाट आग्रह अनुरोध पनि गर्छु, विनम्रतापूर्वक अनुरोध गर्छु कि यसले सङ्क्रमण फैलाउने खतरा बढ्छ। यो विज्ञहरूसँग सल्लाह गरौँ, यो विषयमा कसरी जान सकिन्छ, सरकारले के भनिरहेको छ भन्ने कुरामा पनि केन्द्रीय सरकार प्रदेश सरकारले के भनिरहेको छ यो विषयमा गम्भीर बन्न अनुरोध गर्छु। र नगरपालिकालाई अप्ठ्यारो साह्रो गाह्रो हुँदा आम नागरिक, यहाँका सङ्घ संस्था, यहाँका व्यक्तिहरूले सहयोग गर्ने हो र त्यो सहयोगलाई नगरपालिकाले विधिगत ढङ्गबाट, नीतिगत ढङ्गबाट चाहिँ अगाडि बढाएर त्यसलाई कार्यान्वयनमा लाने हो र यो बेला जोखिमको बेलामा सबैसँग साथ सहयोग लिएर गर्नुपर्ने काम गर्नै पर्छ र नगर्ने कामहरूलाई अहिले नगरे पनि हुने अवस्था सिर्जना गर्न पनि यहाँबाट अनुरोध गर्छु। मेची नगरपालिकामा परिवारको तर्फबाट खाना खुवाउनुपर्छ भनेर निर्णयहरू भएका कारणले गर्दा त्योतर्फ पनि सचेत बन्न, त्यो नगर्न, त्यो गर्न नहुने विषय रहेछ। यो हामीले पहिलेदेखि उठाएको विषय पनि हो र अहिले जिल्ला समन्वय समिति झापाका प्रमुखले पनि भन्नुभयो त्यो गर्न पाइँदैन भन्नुभयो। लुगा ल्याएर सुत्न पाइन्छ त्यो परिवारको तर्फबाट, तर खाना दैनिक खानेकुरा चाहिँ त्यो गर्नु हुँदैन भनिरहेको बेला छ। त्यसकारण यतातर्फ पनि सचेत बन्न र यो आम नागरिक खास गरी मेची नगरवासीहरू पनि सचेत बन्नुपर्ने बेला भएको छ। यसमा संस्थाहरूले कहिलेकाहीँ सचेतना अपनाएन भने आम नागरिकतर्फको सचेतनाले पनि त्यो कुरालाई सच्याउन सकिन्छ भन्नेतर्फ पनि हामी आग्रह गर्दै म फेरि पुनः एउटा टेलिफोन लिन गइरहेको छु। हामीसँग एकजना अहिले घरमा चाहिँ क्वारेन्टाइन बस्नु भएको छ र उहाँ चाहिँ विगत लामो समय 2 महिनाभन्दा बढीको समय चाहिँ भारतका विभिन्न ठाउँहरूमा बस्नु पर्यो। क्वारेन्टाइनको जो लकडाउनको अवस्थामा उहाँ भारतमा हुनुहुन्थ्यो र अहिले कसो कसो गरेर उहाँ नेपाल प्रवेश गर्नुभएको छ पछिल्लो 2 दिनमा र उहाँ चाहिँ अहिले घरमा आउनुहुन्छ। हामीसँग मोहिनी विलास लुइटेल भनेर उहाँलाई चिनिन्छ, मेचीनगर 10 धुलाबारी निवासी, उहाँसँग टेलिफोन सम्पर्कमा छौँ। मोहिनी विलास लुइटेलज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार छ है, म मेरो पनि मेरो तर्फबाट साथी परिवारलाई नमस्कार छ।
यति बेला तपाईँ रेडियो साथीको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। सबै श्रोताले घर घरबाट तपाईँलाई सुनिरहनु भएको छ, लाखौँले विश्वभरि सुनिरहनु भएको छ। यति बेला फेसबुक लाइभबाट सुनिरहनु भएको छ, रेडियो साथीको हाम्रो चाहिँ आफ्नै वेबसाइटबाट पनि सुनिरहनु भएको छ। यो बेला मैले अघि परिचय गराउने कुरामा भनेको छु, तपाईँ चाहिँ लकडाउनको बेलामा भारतमा पुग्नु भएको थियो र त्यो निकै सङ्घर्ष गरेर अहिले घरमा आएर बस्नुभएको छ। अलिक तपाईँको आज कथा सुनाउने, कथा सुन्ने र श्रोतालाई सुनाउने योजना छ हाम्रो। भनिदिनुहोस्, यो कहिले नेपाल जानुभयो, तपाईँ लकडाउन भयो भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, भारतमा लकडाउन हुँदा कसरी बस्नुभयो, कतिजना हुनुहुन्थ्यो, यो कति समय व्यतीत गर्नुभयो, कसरी नेपाल आउनुभयो, अलिकति कथा सुनाइदिनु नि तपाईँको।
हवस्, अब धन्यवाद छ साथी रेडियो साथी परिवारलाई र समस्त श्रोताहरू जो जो सुनिराख्नु भएको छ रेडियो, सबैलाई मेरो तर्फबाट नमस्कार गर्दै कार्यक्रममा हामी यहाँबाट त्यो तीर्थयात्रा त म पहिलादेखि नै गराइरहेको हो, आयोजना गराइरहन्थेँ, तर यसपालि चाहिँ मेरो यो आयोजना नभएर यो अरू नै एकजना साथीको आयोजना रहेछ।
हजुर हजुर हजुर
त्यसमा हिँड्ने बेलामा उहाँले फेरि असमर्थता व्यक्त गर्नुभएछ र उहाँहरू अलपत्र पर्नु भएको छ।
हजुर
अब म जान्न भएर उहाँले असमर्थता व्यक्त गरिसकेपछि मलाई आएर आपत्ति गर्नुभयो।
हजुर
अनि यस्तो यस्तो भयो, उहाँले जान्न भन्नुभयो, के तपाईँ सक्नुहुन्छ भन्दाखेरि ल भइहाल्यो त, म चाहिँ अब चुनौतीको सामना गर्ने पहिलेदेखिकै मेरो बानी भएकोले गर्दाखेरि हुन्छ भनेर अनि बसबाट यात्रा गराउने उहाँहरूको सुर थियो।
हजुर हजुर
मैले बसबाट चाहिँ यात्रा नगरौँ, किनभने हालसालै एउटा दुर्घटना पनि ठुलो दुर्घटना निम्तिएको थियो दक्षिण भारतमा र हामीले बसबाट यात्रा नगरौँ, बरु रेलबाट चाहिँ यात्रा गराउँछु भनेर रेलबाट गइयो हामी।
हजुर हजुर हजुर।
अनि उहाँले 17 गते यो कुरा गर्नुभएको हो।
हजुर।
र हामी 21 गते हिँड्नै पर्ने अरे, उहाँले सायद पहिले हेर्नु भएको छ उहाँ त्यो ग्रुपले।
हजुर।
अनि मैले अरूसँग सम्पर्क पनि नगरिनँ, त्यही ग्रुप 12 जना हुनुहुँदो रहेछ उहाँहरू। र भइहाल्यो, हामी पनि यसो डुलेर आउँ भएर हामी दुईजना समेत 14 जना यहाँबाट गइयो।
हजुर।
अनि मैले त्यहाँ रेलको यसो रिजर्भेसन पनि मिलाएँ।
हजुर।
त्यो यसो दलाललाई अलिअलि पैसा यसो खुवाउँदाखेरि रिजर्भेसन पाइँदो रहेछ।
जम्मा कतिजनालाई तपाईँले रिजर्भेसन गर्नुभयो?
अनि सिलगढी 14 जना।
14 जना। हजुर।
14 जना थियौँ हामी।
हजुर। कहाँ कहाँको हुनुहुन्थ्यो?
र हामी सुरङ्गाको 7 6 जना, अनि त्यहाँबाट रतुवामाईको 3 जना र 3 जना हुनुहुन्थ्यो माथि फुङ्गा 5 थरको।
हजुर, तपाईँहरू दुईजना श्रीमान श्रीमती।
जम्मा त्यति गरेर हामी 12 जना उहाँहरू र हामी 2 जना श्रीमान श्रीमती गर्दाखेरि जम्मा 14 जना गइयो।
हजुर। यो ठ्याक्कै नेपालबाट इन्डिया हिँडेको कहिले हो?
अनि 21 गते फागुनको 21 गते हामी हिँडेको हो।
फागुन 21 गते। हजुर।
अङ्ग्रेजीको हिसाबमा 4 तारिक हुँदो रहेछ मार्चको।
हजुर।
अब मार्चको 4 तारिक हामी यहाँबाट हिँड्यौँ।
हजुर।
हामी जलपाइगुडीबाट हामी गङ्गासागर गयौँ, पहिलो हाम्रो पडाव थियो।
हजुर।
अब गङ्गासागर भनेको कलकत्ताबाट 80 किलोमिटरमा पर्छ।
हजुर। हजुर।
अनि गङ्गासागर पछाडि हामी जगन्नाथपुरी पनि दर्शन गरियो।
हजुर।
जगन्नाथपुरी पछाडि श्रीशैलम भन्ने चाहिँ अब ज्योतिर्लिङ्ग हो, विशेष ज्योतिर्लिङ्ग गइयो।
हजुर।
श्रीशैलम आन्ध्र प्रदेशमा पर्छ।
हजुर।
त्यहाँबाट पुट्टपर्ती पनि अब साथीहरूको आग्रह थियो र पुट्टपर्ती पनि गइयो। अनि तिरुपति बालाजी, त्यस पछाडि अब काञ्चीपुरम भनेर विख्यात छ, अब साडीहरू पनि राम्रो बनिन्छ काञ्चीपुरममा, त्यहाँ शिव काञ्ची र विष्णु काञ्चीको दर्शन गरियो।
हजुर।
अनि त्यो पछाडि हामी श्रीरङ्गम, यो श्रीरङ्गम भनेको चाहिँ विष्णु भगवानको विशेष तीर्थ रहेछ, साउथमा पर्छ, त्यहाँ गएर अनि रामेश्वरम दर्शन गरियो।
हजुर।
हाम्रो अन्तिम दर्शन चाहिँ रामेश्वरमको हामीले 17 तारिकमा रामेश्वरमको दर्शन गऱ्यौँ। हामी त्यहीँ 4 तारिक यहाँबाट हिँडेर 17 तारिकमा हामीले सबै दर्शनहरू गरिसक्यौँ।
हजुर। हजुर।
अब हाम्रो कार्यक्रम के थियो भने त्यहाँबाट कन्याकुमारी गयो, कन्याकुमारीबाट चाहिँ यतापट्टिको रेल थियो हाम्रो 25 तारिकको लागि।
हजुर। मार्च 25 तारिक
अनि अब हजुर मार्च 25 तारिकै हाम्रो रिटर्न टिकट थियो, हाम्रो कन्फर्म टिकट थियो।
भनेको चैतको कति गते पर्छ त्यो?
चैतको चाहिँ गते चाहिँ मैले याद गरेँ त अब भनौँ न 21 मार्चको 25 तारिक हो।
मार्चको 25 तारिक। हजुर हजुर।
उता गएपछि एक गते बिर्सिहालिँदो रहेछ, खालि तारिक चाहिँ हिसाब हुन्छ,
अनि 21 दिन पछाडि भनेको यताको तपाईँको 10-11 गते हुनसक्छ चैतको।
10-11 गते त्यस्तै हुनसक्छ चैतको।
हजुर हजुर हजुर
हजुर। अब हामी हिँड्ने बेलामा त यो कोरोनाको नेपालमा त छँदै थिएन, इन्डियामा पनि त्यसरी कुनै पनि केस आएको थिएन, हाम्रो जानकारीमा चाहिँ थिएन।
हजुर हजुर हजुर
अनि अब हामी जब तिरुपति बालाजी पुग्यौँ, हामी त्यहाँबाट लगभग हाम्रो आधी सिद्धिएपछि चाहिँ हामीले एउटा दुईवटा चाहिँ महाराष्ट्रमा केस आएको बुझेको हो।
हजुर
तर अब महाराष्ट्रमा एक दुईवटा केस आयो, नियन्त्रण हुन्छ होला भन्ठान्यौँ।
हजुर
गर्दै गर्दै अब हामी 18-19 गते हामीले जम्मै दर्शन गरिसक्यौँ, रामेश्वरमको लोकल पनि दर्शन गरिसकेपछि अनि 17मा हामी पुग्यौँ।
हजुर
अब 18-19मा हामीले सबै दर्शन गरिसकेर अब हाम्रो 23मा मात्रै त्यहाँबाट रामेश्वरमबाट कन्याकुमारी, कन्याकुमारीबाट 25मा हाम्रो चेन्नईबाट यता आउने टिकट थियो, रिटर्न टिकट थियो कन्फर्म।
हजुर हजुर
अनि अब 22मै एक दिनको लागि बन्द गरे मोदीजीले। अनि हामी त एक दिनको लागि बन्द गरे हो, अब 23देखि त खुलिहाल्छ हाम्रो टिकट।
हजुर। तपाईँहरूको 12 गते, चैत 12 गतेको यताको टिकट रहेछ। मैले हजुर हजुर हजुर
चैत 12 गते होला हजुर, यताको टिकट थियो। अब हामी चाहिँ अब हिँड्नलाई एकदम तयारी भएर हामी तयारी भएर बस्यौँ। 2 दिन 3 दिन हामीले त्यहाँ पर्ख्यौँ। अब त्यही दौरानमा हामीले होइन लोकल सोकल ट्रेन चाहिँ यसो रिजर्भेसन नगरिकन जेनरलमै जाउँ भन्दाखेरि त हामी घरमा आइपुग्ने अवस्था पनि थियो।
हजुर
तर अब हामीले एक दिनको लागि गरेका हो, त्यस पछाडि चाहिँ फेरि खुल्छ होला, हाम्रो कन्फर्म टिकट छँदैछ भनेर हामी बस्ने भयौँ।
हजुर
अब बस्दाखेरि त 22 तारिक त्यो एक दिनको लागि चाहिँ त्यो थाली बजाउने र के गर्ने एउटा त्यो प्रोग्राम, अनि त्यो रमाइलो तरिकाले त्यो गरेको हेरियो गरियो।
हजुर
अब त्यस पछाडि त अब खुल्छ होला भनेको त 23 तारिकबाट त पुरै लकडाउनै भइहाल्यो।
हजुर
रामेश्वरममा हामी अड्केर बस्यौँ।
हजुर
अब के गर्ने त भएर एउटा चाहिँ त्यहाँ ट्राभल एजेन्सीले हामी म जहाँसम्म गाडी जान्छ त्यहाँसम्म पुर्याइदिन्छु भन्यो। अनि हामीले चाहिँ त्यही एउटा बस लियौँ, त्यहाँबाट लोकल मिनी बस लिएर अनि लु जाउँ भएर किलोमिटरको हिसाबले पैसा तिरेर अनि 18 रुपियाँ किलोमिटरको दरले उसले दियो गाडी।
हजुर हजुर हजुर
अनि त्यो तरिकाले हामी आयौँ। आउँदाखेरि हामी चेन्नईबाट अलिकति वर बोर्डरसम्म मात्रै आउन सक्यौँ, त्यहाँभन्दा यता चाहिँ जान दिएन बोर्डरले, आन्ध्र प्रदेशको बोर्डरले।
हजुर हजुर हजुर
अनि नदिएपछि हामी त्यहीँ अलपत्र पऱ्यौँ र त्यहीँ अब गाडीले छोडेर हिँड्यो हामीलाई।
अनि त्यो हामी एक दिन दुई दिन चाहिँ त्यही हुन्छ कि भनेर यसो एक दिन अलिकति परसम्म गएर वरपर गाडी पो भेटिन्छ कि भनेर ट्राई गरेको, उता अर्को बोर्डरमा पनि गाडी पाइएन। नपाइएपछि हामी चेन्नई नै फिर्ता जाने निर्णय गरेर हामी चेन्नई फेरि फिर्ता गयौँ बजारमै। अब त्यहाँ यसो अब कतै बसौँला, व्यवस्था गरेर होटल सोटल भेटियो भने बसौँला भनेर बसियो, गइयो। अब गएपछि त्यहाँ एउटा अनलाइनमा एकजना बेङ्गलोरका साथीले होटल रिजर्भ गरिदिए, बुकिङ गरिदिए।
हजुर।
अनि त्यही होटलमा हामी जेनतेन अब त्यो चेन्नईमा सोध्दै ओर्दै पुलिसको सहायताबाट त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यहाँ पनि त्यहाँको लोकल पुलिसले चाहिँ दिएन बस्नलाई।
हजुर। हजुर।
अब नदिएपछि त हामी त्यहीँ बस्नु पर्यो। अब त्यही अगाडिपट्टि त्यो होटलकै अगाडिपट्टि एउटा उसमा त्यहीँ फुटपाथमा अब एउटा घरको सटरको छेउमा हामी त्यहीँ बसिरहेको थियौँ।
हजुर।
अब रात त त्यहीँ बिताउनु पर्ने भयो, कहाँ जाने पनि अवस्था छैन। अनि राति एकजना इन्सपेक्टर आएर अनि राति तिमीहरू कहाँबाट यहाँ आइपुग्यौ भनेर सोधे, गाडी लिएर आयो अरे।
हजुर।
अनि हामी यस्तो यस्तो तरिकाले यसरी आएका थियौँ, यो होटल बुक गरेर हामी यहाँ बस्न आएको हो, लकडाउन अवधिभरि अब यसले बस्न दिएनन्, यहाँ के गर्ने हो भन्दा उसले अनि सबै सोधे खोजे के गरे।
हजुर।
अनि त्यस पछाडि हामीलाई ल म व्यवस्था गर्छु भनेर हिँडेँ। बिहान नभन्दै अब 6 बजे नै त्यो चिया र बिस्कुट सिस्कुट लिएर आएर खुवाएँ।
हजुर।
अनि होटलमा हामीलाई चाहिँ बस्न ओर्न एकछिन अब हातमुख धुन ओर्न ब्याट्री चार्ज गर्न ओर्न
अब तपाईँ भनिदिनुहोस्, अब त्यो ठाउँबाट दक्षिण भारतबाट तपाईँ कहाँ कहाँ यो तपाईँको पानी ट्याङ्कीसम्म कसरी आइपुग्नुभयो, कति दिन लाग्यो?
हजुर, अब अलिकति बाँकी छ है, थोरै म टुङ्गाइहाल्छु।
हजुर।
अब त्यो दिएर त्यस पछाडि दिउँसो चाहिँ उनले चाहिँ के गरे भने त्यहाँबाट हामीलाई अर्को ठाउँमा व्यवस्था गरेर लगेर राखे।
हजुर।
त्यो पोरुर भन्ने ठाउँ चाहिँ भनेको साउथ चेन्नईमै पर्दो रहेछ।
हजुर।
अनि त्यो ठाउँमा एउटा राम्रो हाम्रो अतिथि सदन जुन धुलाबारीमा छ त्यत्रै एउटा भवन रहेछ ठुलो, दुई तला।
हजुर। हजुर।
त्यसमा हामीले 14 जना मात्रै लाई हामीलाई त्यहीँ बसोबास गराए, क्वारेन्टिनमै बस्न लगाए हामीलाई।
हजुर। हजुर।
र क्वारेन्टिनमै हामीलाई घेराबारा गरेर एकदम व्यवस्थित तरिकाले अनि दुई तिन दिनमा मेडिकल टेस्ट गरियो अरे। उनीहरूले एकदम व्यवस्थित तरिकाले खाना बस्न पनि राम्रो व्यवस्था गरे।
हजुर।
3 दिन 3 छाक खाना, बिहान दिउँसो बेलुका, र एकदम राम्रो व्यवस्था।
हजुर।
अब त्यस पछाडि चाहिँ हामीले नेपाल आउने प्रयास गरिरहेका थियौँ।
हजुर।
र इन्डिया सरकारले पनि अब त्यो नीति लियो पछि कि अब अड्केकालाई चाहिँ यसरी यसरी जान दिने मजदुरहरूलाई पनि भनेपछि अनि हामीले अनि त्यो कुरा राख्यौँ र कसरी हुन्छ हामीलाई पनि जाने व्यवस्था गरिदेऊ।
हजुर।
अनि केमा जानुहुन्छ भने अब हामीलाई एक नम्बर त अब मिल्छ भने फ्लाइटमा पठाऊ, अब मिल्दैन भने हामी आफ्नै बस लिएर हामी बस रिजर्भ गरेर हामी पैसा तिर्छौँ, हामी बसै गर्छौँ भन्दा उनीहरूले त्यो बस चाहिँ ठिक छ, तिमीहरू मात्रै जाऊ, सुरक्षित जान्छौ, किनभने यहाँ क्वारेन्टिनमा बसेका छौ भनेर उनीहरूले लगभग 48 दिन जति हामी त्यहाँ बसेका थियौँ।
हजुर। हजुर। हजुर।
अनि हामीलाई चाहिँ उनीहरूले बस व्यवस्था गरिदिए। त्यसमा एउटा सहयोगी संस्थाहरू एक दुईजना रहेछन् साउथ इन्डियाका, नेपाली एउटा सङ्गठन रहेछ।
हजुर। हजुर।
अनि उनीहरूले पनि हामीलाई केही त्यो कोअर्डिनेसन गरिदिए, भाषा साषा यताउति ट्राभल एजेन्सीसँग कुरा गर्न ओर्न अब कुरा गरिदिए।
हजुर।
अनि त्यस पछाडि हामी त्यो एउटा बस लिएर त्यहाँबाट हिँड्यौँ।
हजुर।
अनि 4 दिनको दिन बिहान हामी पानीट्याङ्की आइपुग्यौँ र त्यो बसलाई हामीले त्यहीँ पानीट्याङ्कीमा छोडेर अनि त्यहाँबाट हामी अब त्यहाँ पनि अब कसरी के गर्ने भनेको अब पुलिसले नै त्यहाँ सहायता गर्यो हामीलाई।
हजुर।
त्यहाँबाट लगेर बतासीमा एउटा टाउन हल रहेछ, त्यहाँ लगेर राख्यो।
हजुर।
अनि त्यहाँ पनि हामी त्यो स्टेजमा अलिक सुरक्षितै बस्यौँ। हामीले ल है हामी चाहिँ क्वारेन्टिनमा आएका भनेको त्यहाँ भरे बुझ्दै लाँदाखेरि उनीहरूलाई नि 15 दिन क्वारेन्टिनमा राखेर 14 दिन राखेर परीक्षण गरेर मात्रै ल्याएर राखेका मान्छे त्यहाँ बस्दा रहेछन्।
ए हजुर।
अनि त्यो त हामीलाई खुसी लाग्यो, ल ठिकै छ भनेर।
हजुर।
अनि 3 दिन त्यहाँ बसे पश्चात चाहिँ यहाँको उद्धार कार्यक्रम सुरु भएछ।
हजुर।
अनि उद्धार कार्यक्रममा हामी त्यही उसमा पऱ्यौँ। पुलिसले दुईटा सानो गाडीमा हामीलाई ल्याएर त्यहाँ पुलको अगाडि छोडिदियो।
हजुर।
अनि त्यहाँबाट पनि लाइन मिलाएर छ, हामी पुल मुनि मुनिबाट हुँदै यता आएर नेपालमा अनि पस्यौँ। र नेपालमा चाहिँ पसेर अब सुरुङ्गाका साथीहरू अरू उता सुरुङ्गातिर गए।
हजुर।
अब म चाहिँ यहाँ हामी चाहिँ दुईजना चाहिँ यहाँ धाइजनमा एउटा नयाँ स्वास्थ्य चौकी बनाएको रहेछ।
हजुर।
हो, त्यो नयाँ भवन राम्रो रहेछ, सबै थोक सुविधा थियो।
हजुर।
खाना र बस्नलाई त्यहीँ नगरपालिकाले नै हो कि अब त्यहीँ स्वास्थ्य चौकीले नै सुविधा गरेको थियो।
हजुर।
हामीलाई खाना पनि राम्रो, 3 खाना खुवाए, 2 छाक खाना खुवाए, दिउँसो खाजा पनि दिँदै थिए, चिया पनि दिएका हुन्।
हजुर। हजुर।
र हामीले कतै घरबाट केही चिज अब त्यसरी मगाउनु परेको होइन। ओढ्न ओछ्याउन पनि लुगाहरू पनि त्यहीँबाट हामीलाई
अनि त्यहाँ कति दिन बस्यो त्यहाँ चाहिँ?
हामी त्यहाँ 3 दिन बस्यौँ। 3 दिन पछाडि आरडिटी चेक गरियो।
हजुर।
त्यसमा अब नेगेटिभ निक्लिएपछि अरू उहाँहरूले तपाईँहरू होम क्वारेन्टाइनमै बस्नुहुन्छ, जसको चाहिँ होम क्वारेन्टाइनको सुविधा छ भनेको एटै भएको अरू कसैलाई पनि कन्ट्याक्ट नगरिकन बस्न सक्ने सुविधा छ भने तपाईँहरू जान सक्नुहुन्छ भनेका उसमा अनि वार्ड अध्यक्षको रोहबरमा जानुपर्छ भनेको थियो या वार्ड सदस्यको।
हजुर। हजुर
अनि हामीले वार्ड अध्यक्षलाई नि अनुग्रह गऱ्यौँ, आग्रह गर्दाखेरि उहाँले अब मान्नुभयो र उहाँ स्वयं गएर वार्ड अध्यक्षज्यू पनि जानुभयो।
हजुर
अनि त्यहाँबाट धिरावती उहाँ सदस्य पनि, अनि गोपाल नेउपाने, जहाँ तिनैजना जानुभएको थियो र उहाँहरूले सहयोग गरेर अनि म आएर हामी अब अहिले होम क्वारेन्टिनमा छौँ।
हजुर हजुर सदस्य
कोहीसँग सम्पर्क गरिरहेको छैनौँ,
तपाईँहरू दुईजना मात्रै, परिवारको अरूसँग सदस्यहरूसँग कन्ट्याक्ट छैन, दुईजना मात्रै हुनुहुन्छ।
अरूसँग कन्ट्याक्ट छैन। हामी ठ्याक्क त्यो ढोकाबाट बाहिर निस्किँदैनौँ। एटेच बाथरुम हाम्रो घरमै छँदैछ, कोठामै छँदैछ।
हजुर हजुर।
अनि लुगाफाटाहरू पनि हाम्रो आफ्नै छ, हामी कोहीसँग सम्पर्क गरिरहेको छैनौँ। हामी सबै लुगा सबै भित्रै सुकाएका छौँ, बाहिर निक्लेका छैन।
आज घरभित्र बस्नुभएको कति दिन भयो? आज घरभित्र बस्नुभएको
घरभित्र पसेको आज तेस्रो दिन हो, आज
अब अझै 11 दिन बस्नै पर्ने स्थिति छ।
11 दिन बस्नै पर्नेछ। अब अरू 11।
हवस् त, हामीसँग तपाईँको कुरा सुनाउनु भयो, 2 महिनाभन्दा बढीको समय तपाईँहरूले व्यतीत गर्नुभयो, त्यसको लागि जुन अहिले तपाईँले कथा कोरोना कथा सुनाउनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद। एउटा सानो सुझाव
हजुर
के छ भने त्यो धाइजनको त्यो क्वारेन्टिन भवन जुन बनाइएको छ नि क्वारेन्टिनको लागि स्वास्थ्य चौकी, त्यसमा के रहेछ भने अब राति कोही भाग्छन् भनेर ढोका थुनिँदो रहेछ।
हजुर हजुर ए हजुर
त्यसमा 22-24 जना मान्छे त्यही ढोकाभित्र थुनिएर बसेका हुँदा रहेछन्।
हजुर
अनि बाहिर दुईटा टोइलेट बाथरुम चाहिँ भए पनि भित्र राति 8 बजे, बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्मका लागि चाहिँ जो ढोका थुनिएको बेलामा एउटा मात्रै टोइलेट छ, त्यो पनि कोमोड छ।
हजुर हजुर
अनि अब कोमोड छ र एउटा बेसिन पनि छ। अब त्यसमा चाहिँ साह्रै असुजिलो हुँदो रहेछ। अब हामी बसुन्जेल चाहिँ साबुनले अब जहिले पनि त्यो कोमोडको त्यो धोएर हामी बस्यौँ र त्यसबाट चाहिँ सङ्क्रमण, कोही सङ्क्रमित थियो भने सङ्क्रमण बढ्ने एउटा खतरा छ।
हजुर हजुर
त्यो चाहिँ सुझाव है, त्यसका लागि चाहिँ के गर्ने हो, उपाय गर्नु पर्यो।
हजुर
अर्को कुरो नुहाउनको लागि चाहिँ बाथरुम छैन, एउटै पनि धारो कतै पनि टेप छैन।
बाथरुम छैन।
नुहाउनलाई साह्रै असुविधा छ, मान्छेहरूले साह्रै दुःखले नुहाए। हामीले पनि त्यो बेसिनबाट यसो जगिलो उडाउँदै नुहाएको हो। त्यो पनि यसो जानकारीमा आओस् है नगरपालिकालाई, सुझाव है यो चाहिँ।
हजुर हवस् हवस् धन्यवाद छ।
किनभने क्वारेन्टिनको त्यहाँ चाहिँ त्यो सिस्टम अलिकति त्यहाँ त्रुटि देखियो। ल अब मेरो यही हो।
हवस् धन्यवाद छ।
हवस्, अब साथ सहयोग गर्ने सबै सङ्घ संस्थादेखि लिएर अब सबैलाई मैले धन्यवाद दिन चाहन्छु यतिखेर।
हवस् हवस् हवस्
र यो साथी रेडियो साथी परिवारलाई पनि धन्यवाद दिनैपर्छ, दिन चाहन्छु।
हजुर
र सम्पूर्ण जति सुन्ने श्रोताहरू छन् सबैलाई मैले यसै कार्यक्रमबाट, यसै फोनबाटै मैले धन्यवाद दिएँ सबैलाई।
हवस् धन्यवाद छ।
हवस्।
उहाँ हुनुहुन्थ्यो मोहिनी विलास लुइटेल, मेचीनगर 10 धुलाभरे निवासी। उहाँ चाहिँ तीर्थयात्राका क्रममा भारतमा गएको बेलामा लकडाउनमा पर्नुभयो र हामीलाई चाहिँ त्यो लकडाउन अवधिको सबै कुरा सुनाउनु भयो र नेपाल आएर अहिले चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, आरडिटी टेस्ट पनि नेगेटिभ आइसकेको छ। यसले गर्दा एउटा मानिसले लकडाउन दुईटै देशमा एकैचोटि लकडाउन भएपछि यो कोरोनाको कारणले कति दुःख पाएको छ त्यो अब उहाँले सहजै बस्नुभयो, किनभने दक्षिण भारतमा राम्ररी व्यवस्थापन गरियो क्वारेन्टाइन भने पनि घर आउनु नआउनु नपाएको, त्यहाँबाट चाहिँ अप्ठ्यारो गरी चाहिँ आउनु परेको यो ल्यावत कुराहरू त हामी सुनिसक्यौँ। यसैले गर्दा पनि अवस्था अत्यन्तै अप्ठ्यारो छ। सबै मानिसले यो बेलामा धैर्यताका साथ यो अप्ठ्यारो समयलाई काट्ने गरी, यो भोलिको उज्यालो दिनका लागि पर्खिने गरी समय व्यतीत गर्नुपर्ने अवस्था छ। जहाँ जहाँ कमजोरी भएका छन् त्यहाँ कमजोरी सच्याएर सबैजना एक ठाउँ उभिएर स्थानीय पालिकाहरूले आम नागरिकले सहयोग सद्भाव गरेर स्थानीय पालिकाले गर्नै पर्ने काम गर्ने र नगर्ने पर्ने काम अहिले नगर्ने गरेको आम मानिसको विश्वास लिएर सबैलाई सहयोगमा लिएर सबैलाई साथमा लिएर हिँड्ने बेला यति बेला आएको छ। यति भन्दै कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। आज आइतबार भएकोले गर्दा आज हामीले यो कार्यक्रमको अन्त्यमा पवन कलीसँग कोरोनाका कुरा भन्ने कार्यक्रम प्रसारण गर्दैछौँ। पवन कली जो 15 वर्ष अगाडि पवन कलीका नामले परिचित एकजना पात्र जो अहिले फेरि यो कोरोनाका कारणले गर्दा पवन कलीको रूपमा फेरि आउनुभएको छ। उहाँलाई हामीले नियमित हप्ताको एक दिन प्रसारण गरिरहेका छौँ। आज आइतबार छ र आज आइतबार पवन कलीसँग कोरोनाका कुरा प्रसारण छोड्दै यो कार्यक्रममा फोनमा सहयोग गर्नुहुने सोमनाथ पोर्तेल, मोहिनी विलास लुइटेललाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई फेरि हार्दिक धन्यवाद दिँदै कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक मित्र वन्दना आचार्य र म कार्यक्रम प्रस्तुता ज्ञानेन्द्र निरौला बिदा हुन्छु। नमस्कार, शुभ दिन। साबुन पानीले मिची मिची हात धौँ, कोरोनालाई भगाउँ, सचेत बनाउँ, सुरक्षित बसौँ। धन्यवाद, नमस्कार।
यता जा भन्छ उता जा भन्छ केरा पातैले, न यता जानु उता जानु कोरोनो किरैले। यता जा भन्छ।
आबुई, के पोतेकी हो पवनकली मुखा त्यस्तो?
ए बा, ओइ चिम्रे, किन चिउरेको? कहिले देखेको छैन हौ? तरुनी बरुनीले मेकअप गरे भन्छन् यसलाई।
ए मेरा बा।
तिमीसँग बोलेर साध्य छैन का, मेरो दर्शक आइसक्नु भएको छ। मलाई सुनिरहनु भएको सबै श्रोतालाई नमस्ते छ है मेरो। अनि सुन्दै गर्नुहोस् कार्यक्रम पवनकलीसँग कोरोना कुराकानी। मेकअप गरेकी का ट्युटोरियल भन्छन् नि होइन, अनलाइन सिकेकी हुँ। पहिला का मिस नेपाल हुन काठमाडौँ आइथेँ, त्यो बेला बेसिक सिकेको थिएँ होइन, अहिले एडभान्स सिकेको छु। पैसो दिने एडभान्स होइन का, प्रगतिवाला क्या अगाडि बढेको। अमेरिकामा एउटी छिन् नि मोडल जस्ती किम कडा छिन् भन्ने, त्यस्तै थुतुनो बनाउने भनेको। क्यार्नु मलाई त के भयो यस्तो, मान्छेलाई पिर परेपछि भोक लाग्न भन्छन् होइन, म त खाना बेसरी रुचिन्छ का, खाना मात्रै रुचेर क्यार्ने हो, पानी पटक्कै पिउन मन लाउन्न, अनि टाउको पनि दुख्छ, दिनभरि निन्द्रा लाउँछ, राता पटक्कै निन्द्रा लाउन्न। यस्तो सबैलाई भइन्छ के अरे। अस्ति त पर्तिरा त्यो साइली छैन, यति यति आङ यसरी झ्यालाबाट निकालेर पवन कले भन्न थाली भाइ। अनि साइली दिदी किन चिउरे क्या हो भन्दा, क्या र म त घरमा 4-5 जना केटाकेटी छन्, म त खाइसक्न आँटे, म त सक्दिनँ यिनीहरूलाई, मामा घर लहरिदिन्छु भन्दै थिएँ। पहिला स्कुल जाने, क्याम्पस जाने, साथीहरूसँग बोल्ने, मैदानमा कुद्ने होइन, सर्मिसको अलिअलि गाली खाने, कुखुरा बन्न त आजकल पाइन्न होइन। अनि यसो चेटिङ गरिरह मान्छेहरूलाई घर आएको ठाउँमा बस्न कति गाह्रो भयो होला। त्यो साइली दिदीको जेठी छोरी चाहिँ नि, त्यो त मामा घरै बस्छ क्या, त्यो त आएर परीक्षा दिन लाग्थ्यो, त्यसलाई त सबै साथीहरूले फुनारेर ए फेसबुकमा मेसेज लेखेर समाचार आइथ्यो, लकडाउन सकिया भोलिपल्टै तिम्रो एआर परीक्षा हुन्छ भन्दैछन्। बाठा बाका के कान। अस्ति भर्खर मैले त्यत्रो सम्झाएको होइन, मधु दाजुसँग कुरा देखा होइन, हावाको समाचारमा पछि लाउने हो। के भएछ भने त्यहाँसित त्यो केटीलाई त डर लाएर काम्या काम्या टाउको दुखेर छाद्या छाद्यै, अनि त्यहाँदेखि ला मेरो परीक्षा, ला मेरो परीक्षा, म फेल हुने भइहालेँ, भोलिपल्ट हुन्छ अरे, अब आज लकडाउन खोल्छ कि, आज लकडाउन खोल्छ कि भनेर बिचरी कति बिरामी भएर कामेर सुत्न नसकेर अनेक बच। मान्छेले के भयो, यही साइली दिदी जस्तो सबै छन् का, के के न कहाँ कहाँका खबर सुनिन्छ। काठमाडौँ गएपछि कोरोना लाउन्न, ढिस्का ठाउँ गएपछि कोरोना लाउन्न, अमेरिका हिँडेपछि कोरोना लाउन्न भन्ने जस्तो मानिन्छन्। बस भरिभरि जाकिएर काठमाडौँ गछन्, कता कता गछन्। ए बा, कोरोनामा घर बसेपछि सर्दैन क्या, किनभने कोरोना घरसम्म आइपुग्दैन, तपाईँहरू बाहिर गएपछि मात्रै हो, हिमचिम गरेपछि हुलमा गएपछि कोरोना सर्ने डर हुन्छ। तपाईँ मेरो कुरा सुन्नु, इन्द्रिया बाउ चन्द्रिया देश मुन भन्छ नि, मुनमा गयो नि कोरोनाले छोड्दैन लाग्यो बेलामा, जबसम्म निको हुँदैन लकडाउनमा बेउरामा बस्नु पर्यो का। सरकारले त्यत्रो भनिन्छ लकडाउनमा नहिँड्नु भन्ने, नहिँड्नु भने फेरि एक थरी अर्का छन् हाम्रो गाउँमा, सुन्नुहुन्छ, मामा घर आएछन् का काठमाडौँबाट, अर्को अर्को ठाउँबाट। केटाकेटी पहिला त ज्ञानी भए, ए सरकारले क्वारेन्टिनमा 15 दिन बस्नु भनेको छ भने 15 दिन कति गजबले बसे घरैमा, छुट्टै भाडा छुट्टै कोठा। अहिले त 15 दिन त सक्को मेरो क्वारेन्टिन भनेर एउटा आँगनबाट अर्को घर, अर्को आँगनबाट अर्को घर, खेता बाख्रा उफ्रेर हिँड्ने जस्तो हिँड्नुहुन्छ। हाम्रो बाले यस्तालाई भेटे त चुर्नु पर्यो भनेर होइन, तातो खरानी कन्ना मुनि दल दिन्थ्यो के अरे। क्यार्नु अहिलेको केटाकेटीलाई गर्नु भएन, कुरा नि राम्ररी सम्झाउनु पर्यो, बिस्तारै बुझाउनु पर्यो। ए यस्तो यस्तो कुरोले का मेरो टाउको दुख्ने, मलाई निन्द्रा नलाउने, दिउँसो भएपछि हाय आउने, रात ठिप्लिक्कै निन्द्रा नलाएर मोबाइल मात्रै खेल्न मन लाग्ने, यस्तो बेलामा त सल्लाह लिनुपर्छ जस्तो लाग्यो मलाई। ए एकजना हुनुहुन्छ का डाक्टर साहब, डाक्टर साहबको नाम चाहिँ सगुन बल्लभ पन्त का, उहाँ चाहिँ मानसिक डाक्टर हो। किन आसेको मानसिक डाक्टर भनेको मानसिक बिरामी निको पार्ने डाक्टर हो का। उहाँसँग कुरा गर्छु, पक्नु है। हेलो, नमस्ते, म पवनकली बोलेकी हुँ, डाक्टर साहब सन्चै हुनुहुन्छ?
हेलो, ओहो नमस्ते पवन गलीजी, सन्चै छु।
एउटा प्रश्न सोधौँ, नरिसाउने।
रिसाउँदैन हजुर।
यो तपाईँले के हो लकडाउनमा बेसरी फुर्सद भएर क्या दुई तिनवटा नाम राख्नुभएको छ, सगुन बल्लभ पन्त नि राख्नुभएको छ के रे, किन हो?
त्यो एउटै नाम हो नि, बिचको त मिडल नेम हो नि।
होइन ठिकै छ, डाक्टरहरूको त ठुल्ठुलो नामै राम्रो होला के रे होइन?
ठिकै छ।
अनि डाक्टर साहब मलाई त एकदम पिर परिन्छ, यो डिप्रेसन एङ्जाइटी सबै नै भयो जस्तो लाउँछ का मलाई।
ए हो र, के अनुभव भएको छ तपाईँलाई?
के हुन्छ भने मलाई बेसरी खाना रुच्छ, दिउँसो निन्द्रा लाउँछ, राति लाउन्न, राति मोबाइल मात्रै खेल्न मन लाउँछ।
त्यति हुँदैमा त डिप्रेसन र एङ्जाइटी भन्न मिलेन। मुख सुक्खा हुन्छ कि?
खानेकुरा खाइरह्यो भने त हुन्न।
त्यत्तिको बस्यो भने चाहिँ सुखै हुन्छ।
अब यी चाहिँ डिप्रेसन र उसका लक्षण चाहिँ होइनन्। कोरोनाले गर्दाखेरि चाहिँ डिप्रेसन र एङ्जाइटीको लक्षण चाहिँ बढिरहेकै पाएको छौँ हामीले।
ए यो के हो त मानसिक बिमारी, मानसिक स्वास्थ्य भनेको? युट्युबमा हेरिरहनु भएको छ साना भाइ बहिनीहरूले, अनि सिआइएनमा अनि सुनिरहनु भएको छ, मलाई भनिदिनु त सजिलरी बुझ्ने गरी।
यो एउटा नयाँ रोगले सबैतिर फैलिरहेको बेलामा मान्छेहरूलाई सामान्य हिसाबमा अलिकति डर अनुभव हुनु, आत्तिनु, मुटु ढुकढुक हुनु, घबराहट अनुभव हुनु, निराश नरमाइलो लागिराख्नु, अघि तपाईँले भने जस्तै निन्द्रामा समस्या हुन थाल्नु, खानामा अरुचि हुन थाल्नु, यी खालका समस्याहरू चाहिँ मानसिक रोगका लक्षणहरू हुन सक्छन्।
अँ
जसमा चाहिँ एङ्जाइटीमा चाहिँ डरसँग सम्बन्धित समस्याहरू हुन्छ। बालबालिकाहरूलाई बिना कारण डर लागिराख्ने, ज्यादा छटपटी हुने, त्यसपछि आफ्नो बुवा आमालाई छोडेर एकछिन पनि बाहिर जान मन नलाग्ने अथवा घरमा बस्नै मन नलाग्ने, यस्ता खालका समस्या चाहिँ एङ्जाइटीको हुन्छ भने डिप्रेसनमा चाहिँ झिझो लागिराख्ने, नरमाइलो लागिराख्ने, रुन मन लाग्ने, भविष्यमा केही ठुलै दुर्घटना हुन्छ कि भने जस्तो भयले सताइराख्ने, अनि अति बढी समस्यामा चाहिँ कहिलेकाहीँ भाइ बहिनीहरूमा पनि योभन्दा त बरु मर्नै पाए हुन्थ्यो भने जस्तो समस्या हुनु चाहिँ डिप्रेसनको लक्षण हो।
अँ जे बा मलाई नि रुन त बेसरी रुन मन लाउँछ सिनेमा हेरेपछि डाक्टर साहब।
सिनेमा हेरेपछि रुन मन लाग्ने चाहिँ कहिलेकाहीँ हामी भावुक मान्छेहरूलाई सामान्य नै हो।
डाक्टर साहब दिमागमा किन कुरो खेल्छ त?
पवन कलीजी, दिमागमा अलिअलि कुरा त सबैको खेल्छ नै, खेल्न पनि पर्यो हैन।
अँ अँ
बालबालिकाहरूको अहिले कस्तो छ भने बिचराहरू स्कुल जान पाएका छैनन्, घरमै बसिरहेको अवस्था छ। सो त्यसले गर्दाखेरि आफ्नो मनका कुराहरू आफ्नो साथीहरूसँग, आफ्नो शिक्षकहरूसँग आदान प्रदान गर्न नपाउँदा कुरोहरू मनैमा गुम्सेर बसिरहेको हुन सक्छ।
अँ
अर्को के हुन सक्छ भने अब अहिले यस्तो सबैले कोरोना हुन्छ, सबै मर्छ भने जस्तो भ्रामक समाचारहरू एकदम बढी चलिरहेको बच्चामा बच्चाहरू चाहिँ अलिकति सेन्सिटिभ हुन्छन् कि उनीहरू चाहिँ ठुलो मान्छे जस्तो बुझ्दैनन्।
अँ
त्यसले गर्दा लौ न मेरो मम्मी बुवालाई केही हुन्छ कि, मेरो परिवारमा आपत पो आइपर्छ कि भनेर उनीहरूको मनमा यो चिन्ताहरू खेलिराख्छ र अभिभावकहरूले अलि बच्चा बच्चीहरूलाई समय दिन नसक्दाखेरि चाहिँ यसले यसको निर्क्योल हुँदैन र उनीहरू झन् बढी आत्तिन थाल्छन्।
अँ अनि समय किन नदिने हो त? लकडाउनमा त धन दिन पर्ने होइन?
अब सबैजना लकडाउन भनेर घरमा बसेर के गर्नु, सबै आफ्नो मोबाइलमै व्यस्त छन्।
किन हो त केटाकेटीहरूलाई सासाना कुराले दिक्क बनाउने हो?
ठुलो मान्छे नै अलिकति डराउने, भयभीत हुने, रिसाउने, त्यसपछि ल बर्बादै भयो भनेर आत्तिँदाखेरि त्यसले बच्चा बच्चीहरूमा गहिरो असर पर्छ। अब अहिले सञ्चार माध्यममा खालि यतिजना मर्यो र उतिजना मर्यो, यतिजनालाई कोरोना भयो हेरेर बस्दाखेरि बच्चाहरूले सामान्य मनोरञ्जनका कुराहरू हेर्न नपाउने, बच्चाहरू यसो आँगनमा गएर खेल्न नपाउने, बच्चाहरू चाहिँ एक आपससँग साथीभाइसँग भेट्न नपाउँदाखेरि चाहिँ उनीहरूलाई यो नकारात्मक सोचले वयस्क व्यक्तिहरूभन्दा अलि बढी गाँजेको चाहिँ बुझिन्छ।
अँ अँ अनि डाक्टर साहब अब यस्तो भए बेलामा केटाकेटीको मन हलुको गर्न के गर्न पर्छ?
घरभित्र रोग नसर्ने हिसाबले रमाइलो गर्ने क्रियाकलापहरू गर्नुपर्छ, जस्तै क्यारम खेल्ने, लुडो खेल्ने, टुङ्गी जस्तो खेलहरू खेल्ने, बलहरू खेल्ने, परिवारहरू एकअर्का नृत्य गर्ने, गीत गाउने। अनि त्यस्तो भइसकेपछि चाहिँ सामिप्यता पनि बढ्छ अनि एकदम बच्चाहरूलाई हलुका र सजिलो अनुभव हुन्छ।
अरू त होइन, खाना पकाउनु चाहिँ बेसरी काठमाडौँका केटाकेटीले सिके जस्तो लाउँछन्, किनभने सबैको फेसबुकमा खाना फोटो मात्रै देख्छु म। अनि डाक्टर साहब हाम्रो होइन भाइ बहिनीहरूले मलाई प्रश्नहरू पठाएका थिए क्या, त्यो प्रश्नको उत्तर तपाईँले दिइदिन पर्यो होइन?
हजुर हजुर,
पहिलो प्रश्न मन्दिरा श्रेष्ठ बहिनीको।
नमस्ते। अहिले कोरोनाको महामारी सँगसँगै बढ्दो लकडाउनको कारणले गर्दा हामीमा शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि असर परिरहेको छ। बदलिँदो अनिश्चित वातावरणको कारणले गर्दा हामी बालबालिकाहरूले केही हदसम्म आफ्नो जीवनको आँट नै गुमाएका छौँ। त्यही कारणले गर्दाखेरि एक्लोपन महसुस गर्ने, डर, चिन्ता, डिप्रेसन जस्ता कोभिड स्ट्रेस सिन्ड्रोमहरू देखा पर्न थालेको छ। यस्तो लक्षणहरूलाई कम गर्नको लागि अथवा हुनै नदिनको लागि हामीले के गर्दा सबैभन्दा राम्रो होला?
कस्तो राम्रो प्रश्न गर्नुभयो उहाँले। मानसिक अवस्था गडबडी भएको बेलामा यस्तो बेला यो क्षणिक समस्या मात्र हो, त्यसकारण यसलाई ठिक पार्ने केही साइन्टिफिक विधिहरू छन्। जस्तै सर्वप्रथम सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा आफ्नो दैनिकीलाई निश्चित पार्ने, एउटै समयमा उठ्ने, एउटै समयमा खाने, एउटै समयमा खेल्ने। दोस्रो, कमसेकम 6 देखि 8 घण्टा सुत्यो भने राम्रो सुतेको बेलामा रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ र मन पनि रिल्याक्स हुन्छ।
सुतेसी राम्रो हुन्छ भन्नुभयो होइन? मेरी आमाले सुत्याँदै ए कन्या काम आइसक्यो सुत्छेस् तँलाई उठ लाज पचे कि भन्नुहुन्छ होइन?
तर तपाईँ त दिउँसभरि सुत्ने रे अनि रातभरि उठ्ने रे, त्यस्तो त भएन नि त।
ए
अर्को नियमित व्यायाम गर्ने, सिम्पल एक्सर्साइज, योगाहरू गर्ने या नृत्य गरे पनि हुन्छ। त्यसपछि पौष्टिक आहार जरुरत हुन्छ। चाउचाउ, चिप्स जस्ता भन्दा घरमा बनाएका घरेलु कुराहरू बढी खाने। अनि अलि बढी डर लाग्ने अवस्था भयो भने यसो आफूले जाने जतिको ध्यान गर्ने, मेडिटेसन गर्ने, केही पनि जाने छैन भने आँखा चिम्लेर नाकले लामो सास लिने अनि मुखले सास छोड्ने गरेर 5 मिनटसम्म त्यसरी बस्यो भने त्यसले पनि मनलाई एकदमै रिल्याक्स बनाउँछ।
हजुर ओ ए
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूलाई मनमा डर लागेको छ, आत्तिएको छ भने आफ्नो अभिभावक अथवा आफ्नो मिल्ने साथीहरूलाई चाहिँ आफ्नो मनको फिलिङ्सहरू चाहिँ सेयर गर्न जरुरी छ।
ए अर्को प्रश्न कल्याण गेवाली भाइको।
डाक्टर साहब, हाम्रा घरका ठुला मान्छेहरूले खालि हाम्रो कुरा बुझ्नु नै हुन्न, खालि हाम्रो मात्रै गल्ती देख्नुहुन्छ, के गर्ने हो?
अब धेरैजसो अवस्थामा चाहिँ बच्चा बच्चीहरूलाई अभिभावकले आफ्नो कुरा नबुझे जस्तो लाग्छ, तर हरेक अभिभावक पनि त बच्चा बच्ची भएरै त्यो अवस्थामा पुग्या हो नि त।
ओ ओ
त्यसकारण मेरो कुरा बुझेनन् भनेर रिसाउनु भन्दा ए बा ए आमा मेरो कुरा राम्ररी सुन्देऊ न, मैले यस्तो भन्न खोज्या हो भनेर बुझाउने जिम्मा पनि बालबालिकाको हो। र यदि नबुझेको खण्डमा कुरा कोट्याएर राम्ररी बुझ्ने कोसिस पनि अभिभावकले गर्नुपर्छ। त्यसकारण यो अहिलेको समयमा चाहिँ अभिभावक र बालबालिकाहरूले एकअर्कालाई बुझ्ने प्रयत्न गर्यो भने यस्तो समस्याहरू चाहिँ ज्यादा रहँदैन।
मेरो भाइ बहिनीहरूलाई नि रमाइलो कुराकानी गरिदिनु भयो, ज्ञान गुण बढ्ने होइन? मलाई नि मन कसरी हलुङ्गो भएर आनन्द भइछ।
हजुर, यो समय तपाईँले फेरि पाउनुहुन्न, त्यसकारण जे जे सिक्न सक्नुहुन्छ, जति रमाइलो गर्न सक्नुहुन्छ गरी बिताउनुहोस्, अवश्य पनि यो समय कट्नेछ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब, नमस्ते। अब म तपाईँहरूलाई एउटा हेल्पलाइन नम्बर दिन्छु का टिओपी नेपालको। यो नम्बरमा तपाईँलाई कुनै पनि मानसिक समस्या भयो भने फोन गर्नु सक्नुहुन्छ होइन? 1।